नमस्कार। एउटा सपना चकनाचुर भएर पनि, एउटा सपना चकनाचुर भएर पनि अर्को सपना देख्ने शक्तिलाई जिन्दगी भनिन्छ। यही भनाइसँगै आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुतिदेखि हामीले यहाँहरूकै प्रश्नहरूमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। यहाँहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको छ थुप्रै विषयमा। ती विषयहरूमध्येबाट जीवन र मृत्युसँग सम्बन्धित प्रश्नहरू, जिज्ञासाहरूलाई हामीले सङ्गालेका छौँ र ती विषयमा चर्चा गर्दैछौँ। हामी गत प्रस्तुति जस्तै आज पनि हामी यहाँहरूले पठाउनुभएका प्रश्नहरूमा केन्द्रित भएर चर्चा गर्नेछौँ र आज पनि हामी कुरा गर्छौँ जीवनका विषयमा। हाम्रो जीवनसँग सम्बन्धित थुप्रै जिज्ञासा र प्रश्नहरू रहेछन्, त्यही भएर यहाँहरूले पठाउनु भएको छ। तिनी प्रश्नहरूमा चर्चा गर्नको लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह अयर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले हाम्रा थुप्रै दर्शकहरूले जीवनसँग सम्बन्धित थुप्रै प्रश्नहरू पठाउनु भयो, तिनै प्रश्नहरूमा केन्द्रित रहेर चर्चा गऱ्यौँ। आज पनि धेरै प्रश्नहरू हामीसँग बाँकी छन्। के कति प्रश्नहरू हुन्छन्, के कति जिज्ञासाहरू हुन्छन् उहाँहरूकै प्रश्न र जिज्ञासामा केन्द्रित भएर हामी चर्चा गरौँ।
अवश्य।
यसका लागि सबैभन्दा पहिलो प्रश्न जीवनसँग केन्द्रित प्रश्न रहेको छ। लेख्नुभएको छ, असफलताका कारण मानिसहरू आफ्नो जीवनप्रति उदास हुन्छन्। मेरो त भाग्य नै यस्तो हो, मेरो त कर्म नै यस्तो हो भन्ने गर्छन्। भाग्य कर्म अनुसारको जीवन हुने हो र भनेर प्रश्न गर्नुभएको छ।
हाम्रा मित्रहरूलाई हामीले के भन्न चाहन्छौँ भने सफलता र असफलता जीवनका दुईटा पाटाहरू हुन्।
हजुर।
जसरी दिन र रात हुन्छ, रातै पनि भइराख्दैन, दिनै पनि भइराख्दैन। त्यसैले सफलता हुने बित्तिकै हामी मात्तिहाल्ने र आकाशमा चढिहाल्ने कुरो पनि होइन। असफलता हुने बित्तिकै वास्तवमा हामी आत्तिने पनि होइन। यी दुईटै कुरालाई हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ। दुनियाँमा के हुन्छ, मानिसहरू सफलतामा धेरै मात्तिन्छ, त्यसलाई नै मतलब जीवनको अन्तिम सम्झिन्छ, उत्सव मानिराखेका हुन्छ र असफलतामा जीवन खत्तम भएको भनेर भन्छ।
उत्सव मानेर जस्तो
वास्तवमा त्यस्तो होइन। यसलाई हामीले नर्मल्ली के भने यो जीवनमा आइपर्ने कुराहरू हुन्। यिनलाई मैले आज असफल भएको छु भने म भोलि प्रयत्न गर्दै गएँ, अगाडि बढ्दै गएँ भने म अवश्य पनि सफल हुन्छु भन्ने कुरा छ नि त। हामी इतिहासमा पनि हेर्छौँ नि, होइन? अब्राहम लिङ्कन जो अमेरिकाका राष्ट्रपति बने, उहाँले जिन्दगीमा कतिपटक चाहिँ बेहोर्नु पर्यो, धेरै प्रकारका असफलताहरू भए, यति असफलता भए, छोरा पनि डेथ भयो, उहाँको श्रीमती पनि डेथ भयो, कतिपटक उहाँ चुनाव हार्नुभयो। अन्तमा उहाँले चाहिँ यी सबै कुराहरूलाई उहाँ कुनै पनि प्रकारको समस्याले उहाँलाई अलिकति पनि उहाँको मुटु हल्लाएन, मतलब उहाँले निराशा मान्नु भएन जीवनमा। अन्तमा अमेरिकाको 16औं राष्ट्रपतिको रूपमा उहाँ प्रस्तुत हुनुभयो। त हुँदो रहेछ नि त मानिसले चाहे।
भारतका राष्ट्रपतिलाई हामी उदाहरण हेर्न
र भारतका राष्ट्रपतिको उदाहरण पनि हेर्न सक्छौँ। त्यस्तै दुनियाँका अन्य वैज्ञानिक क्षेत्रका मानिस पनि हेर्न सक्छौँ। थोमस अल्भा एडिसनले कतिपटक चिम जलाउन कोसिस गरे, 999 पटक भन्ने कुरा छ, अन्तमा त पाए नि त। त्यसैले हाम्रा मित्रहरूलाई के हो भने असफलतामा तुरन्तै आत्तिहाल्ने कुरो होइन कि असफलताले अझ पाठ पढाउँछ कि हामीलाई। थोमस अल्भा एडिसनलाई एउटा उसले मतलब प्रश्न गरेछ पत्रकारले, तपाईँ 999 पटक के गर्नुभयो त भन्दाखेरि चिम कसरी जल्दैन भन्ने कुरो मैले थाहा पाएँ भनेर के भने, चिम कसरी जल्छ भन्ने सय हजारौँ पटकमा थाहा भयो। त्यसैले असफलतामा केही सिक्नुपर्छ कि अझ जीवनमा आइपर्ने असफलताका पाठहरूले हामीलाई अनुभवी बनाउँछ, हामीलाई अझ चाहिँ बलवान बनाउँछ, अझ हामीलाई धैर्यवान बनाउँछ र समस्या र परिस्थितिसँग कसरी लड्नुपर्छ भन्ने त्यो स्टेमिना भन्छ नि, त्यो क्षमता हामीलाई दिन्छ कि वास्तवमा।
सिकायो।
त्यसैले हाम्रा सबै प्रश्न गर्ने प्रश्नकर्तालाई के भन्दा वास्तवमा असफलतासँग नआत्तिनुहोस् कि असफल
भाग्यले हुने होइन।
वास्तवमा हामीले कहिले पनि भाग्यलाई दोष दिनु हुँदैन। भाग्य भन्ने हाम्रो हातमा हुन्छ, हामीले निर्माण गर्ने हो।
हो।
त्यसैले चाहिँ नेपोलियनको जीवनको पनि एउटा हामीले कहानी सुन्छौँ कि नेपोलियनलाई हस्तरेखामा उसको भाग्य नै छैन, ऊ सम्राट बन्नु सक्दैन भनेको थियो, तर उनले त्यो चिरेर भनौँ न चक्कुले त्यो भाग्यरेखालाई ठुलो बनाए, उनले पुरुषार्थ गरे, पुरुषार्थ गरे, उहाँ त्यति महान बन्नुभयो।
हो हो
त्यस किसिमको हामीले इतिहासमा देख्छौँ। त्यसैले इतिहासमा जतिसुकै कमजोर भए पनि जब व्यक्ति कर्मठ बन्छ, जब व्यक्तिले पुरुषार्थ गर्छ, जब व्यक्ति आफ्नो कर्मक्षेत्रमा एउटा दृढताका साथ अगाडि बढ्छ, मेहनत गर्नु पछि पर्दैन, उसले चाहिँ नि भनौँ न हरेक परिस्थिति र समस्यालाई पार गर्ने हिम्मत गर्छ, त्यस्तो हिम्मतवान, कर्मठ र कार्यमा जहिले पनि विश्वास गर्ने, कर्ममा विश्वास गर्ने व्यक्तिले भाग्य निर्माण गर्छ। वास्तवमा पहिलेको पनि भाग्य हामीले लिएरै आएको हो। हुनसक्छ अहिलेको जिन्दगीमा मसँग धनले कम होला, मेरो बुद्धिले कम होला, पारिवारिक मेरो चाहिँ ब्याकग्राउन्ड कमी होला, अथवा समाजमा मेरो मान प्रतिष्ठा कम होला, मसँग कम विद्या बुद्धि होला, कम धन होला, त्यो।
त्यो पनि हामीले आर्जन गरेरै ल्याएको। तर यो जिन्दगी त हामीसँग छ नि त।
छ।
सबभन्दा ठुलो कुरा भनेको प्रेजेन्ट लाइफ हो नि त। प्रेजेन्ट लाइफ भनेको हामीलाई गिफ्ट हो। त्यसैले यो जिन्दगीमा हामीलाई जुन अपर्च्युनिटी छ, यो जीवनको अपर्च्युनिटीलाई हामीले क्यास गर्नुपर्छ। हामीले मसँग यो साधन छैन, मसँग स्रोत छैन, मसँग चाहिँ केही छैन भनेर होइन, म जुन ठाउँमा चाहिँ जहाँ टेकेको छु त्यही टेकेको ठाउँबाट मैले अगाडि बढ्ने हिम्मत गरेँ भने वास्तवमा हामी कर्म सिद्धान्तमा होइन, भाग्य नै यस्तो भनेर दोष दिने कुरा पनि होइन। कहिलेकाहीँ हामी भाग्य भनेर भगवान्लाई दोष दिने गर्दछौँ होइन, के गर्ने भगवान्ले मेरो खोटो भाग्य बनाइदिएको छ, कसैलाई दोष दिनु, भावीले यस्तो लेखिदियो भन्ने कुरा छ।
हो हो हो। भावीले यस्तो लेख्यो,
वास्तवमा कुनै पनि व्यक्तिले कसैलाई दोष दिन पाइँदैन। हरेकले गरेको कर्मको प्रतिफल हो के। हाम्रो जिन्दगीको लागि हामी आफै जिम्मेवार छौँ। अरू कसैलाई दोष देखाएर अरू कसैप्रति औँलो ठड्याएर वास्तवमा हाम्रो जिन्दगी महान बन्ने होइन। मैले हरेक कुरालाई स्वीकार गर्ने, मेरो जिन्दगीमा जे छ जस्तो आएको छ त्यो ठिक छ, यही ठाउँमा बसेर मैले आफ्नो जिन्दगीमा कहिल्यै पनि हिम्मत हार्नु हुँदैन र मैले निरन्तरतालाई अगाडि बढाएँ, म काममा अगाडि बढेँ, भाग्यलाई दोष दिएन, भगवान्लाई दोष दिएन, अथवा अरू कुनै परिवारका मेम्बरहरूलाई दोष दिएन। दोष दिने पनि कुरो छैन के। कहिलेकाहीँ मान्छे कर्म हो नि त्यो, हरेक आफ्नो आफूमा निर्भर गर्छ कि आफ्नो सोचमा निर्भर गर्छ।
आफ्नो ड्युटी हो नि, आफ्नो कर्म गर्ने त आफ्नो ड्युटी हो।
जस्तो भनिन्छ एकपटक एउटा घरमा चाहिँ नि तिनवटा छोरा थियो कि एउटा बाबुका।
हजुर।
अब बाबुको चरित्र एकदमै अप्ठ्यारो थियो अरे, उहाँले चाहिँ नि अब रक्सी खाने, दारू खाने, के के गरेर बच्चालाई पढाउनु नसक्ने। अन्तमा के हो भन्दा अब दुईजना बच्चाले मेरो बुवाको यस्तै चाहिँ नि जिन्दगी छ, हामी पनि त्यस्तै बनेछन् रे कि। अनि माइलो छोरा चाहिँ जो थियो उसले चाहिँ त्यही बिचमा टेकेर पढेर गरेर कता कता केही पैसा नभइकन पनि कसरी कसरी सम्झेर ऊ बहुत नामुद डाक्टर बनेछ अरे कि।
बुवा जस्तो।
पछि चाहिँ पत्रकारहरूले उनीहरूलाई सोध्यो ब्याकग्राउन्डमा, जब ऊ त एकदम नामुद डाक्टर भयो होइन, रिनाउन्ड डाक्टर भएपछि त उसको पत्रकार आउने नै भयो।
हजुर।
अनि फ्यामिली ब्याकग्राउन्डमा जाँदाखेरि उसका दुईवटा दाजुहरू पनि जो थियो उसलाई पनि सोध्यो, एउटा भाइ र एउटा दाजुलाई पनि सोद्धाखेरि होइन हाम्रो बुवाको यस्तो चरित्र थियो त्यही भएर हामी यस्तो बन्यौँ भनेर उनीहरूले त्यो जवाब दिए। उसले के जवाब दियो भन्दा मेरो बुवाको यो हैसियतले गर्दाखेरि नै, उनको यो हरकतले गर्दाखेरि म यहाँसम्म पुगेँ। यदि मेरो बुवाको त्यो हुँदैन थियो भने मैले सोचेँ यो परिवारबाट म एउटा दक्ष बन्नुपर्छ, पर्फेक्ट व्यक्ति बन्नुपर्छ, सक्षम व्यक्ति बन्नुपर्छ भन्ने मैले भित्रबाट सिकेँ। बुवाको चाहिँ त्यो चरित्रबाट म त अझ उत्साहित भएर मैले मेहनत गरेँ, आज म यो ठाउँ पुगेको छु। हेर्नुहोस् त, त्यही परिवार हो, त्यही वातावरण हो होइन, त्यही वातावरण हो, त्यही मतलब एउटा आर्थिक परिस्थिति हो, त्यही मातापिताको पालना हो।
सकारात्मक प्रेरणा प्राप्त हुन्छ।
दुईवटा छोराहरूले नेगेटिभली त्यो परिवारलाई वातावरणलाई लिएर आफ्नो जिन्दगीमा कुनै प्रगति गर्न सकेन, सफलता हासिल गर्न सकेन। एउटा छोराले त्यही वातावरणबाट एउटा सकारात्मक ऊर्जा लिएर आफू सफल व्यक्ति बन्यो। त्यसो भएको हुनाले कसैले कसैलाई दोष दिनुको सट्टा जहाँ छौँ, जुन ठाउँमा छौँ त्यहीँ बसेर मैले आफू गऱ्यो भने, म अगाडि बढेँ भने वास्तवमा सफलताको शिखरमा पुग्न सकिन्छ। र भाग्य यदि केही गरी अहिले छ भने त्यो भाग्यलाई उज्जवल भविष्यका रूपमा भाग्य निर्माण गर्न सकिन्छ। यसमा अलिकति पनि हामी हिचकिचाहट गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ।
सुन्दर। रामसिंहजी, यसै गरी अर्को प्रश्न प्राप्त भएको छ। विभिन्न परिस्थितिको सामना गर्दा गर्दै जीवनको शैली नै परिवर्तन हुन्छ नि, यस विषयमा के भन्नुहुन्छ?
के हो भने हेर्नुहोस्, परिस्थितिलाई कसरी पर्सिभ गर्ने भन्ने कुरा छ होइन।
हजुर।
परिस्थितिलाई दुईवटा किसिमले कुरा हुन्छ। एउटाले त्यही परिस्थितिलाई नेगेटिभ रूपमा लियो भने त्यो ठुलो भयङ्कर पहाड बन्छ होइन, एउटा समस्याको चाहिँ पहाड बन्छ। कसैले त्यही परिस्थितिलाई, त्यही च्यालेन्जलाई अपर्च्युनिटीको रूपमा लियो भने त्यो एउटा भाग्य निर्माणको आधार स्वीकार गर्दै।
जे आयो स्वीकार गर्दै।
त्यसैले परिस्थितिसँग डराउने होइन भन्छौँ हामी त, परिस्थितिसँग डराउने होइन वास्तवमा।
हो।
भन्छ नि, एउटा व्यक्ति सानो तोरीको दानालाई पनि पहाड बनाइदिन्छ, अर्को व्यक्तिले पहाडलाई पनि तोरीको दाना बनाउने काम गर्छ। त्यसैले हेर्ने दृष्टिकोणमा डिपेन्ड गर्छ कि हामीले जहिले पनि यो परिस्थिति मेरो लागि अपर्च्युनिटी हो, यो परिस्थिति मलाई केही सिकाउन आएको छ, मलाई केही लेसन दिन आएको छ, अझ मलाई शक्तिशाली बनाउन आएको छ भनेर परिस्थितिलाई एउटा पाठ पढाउने होइन, एउटा राम्रो पाठ पढाउने, मलाई शिक्षा दिने यो अपर्च्युनिटी हो भन्ने हिसाबले पर्सिभ गऱ्यौँ भने वास्तवमा त्यो परिस्थिति अगाडि मद्दत गर्छ।
अगाडि बढ्न मद्दत गर्छ।
परिस्थिति परिस्थिति भनेर हामी त्यसैमा अल्झियौँ भने वास्तवमा हामी त्यसको शिकार पनि हुन सक्छौँ, हामी झन् जाकिन पनि सक्छौँ। त्यसैले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ। आध्यात्मिक विधामा हामीलाई सबभन्दा ठुलो कुरो त्यही हो। आध्यात्मिक विधामा मानिसहरू कमजोर त हुन्छन् नि, संसार हो, संसारमा दुःख सुख होइन, अशान्ति, कहिलेकाहीँ घटना परिघटनाहरू होइन, कई प्रकारका अनेक प्रकारका आन्दोलनहरू होइन, कई प्रकारका चाहिँ मतलब प्राकृतिक प्रकोपहरू, मानिसले गर्ने व्यवहारहरू, कई प्रकारका कुरा देख्छौँ। किनभने अहिलेको संसार त्यति सजिलो छैन। अहिलेको जुन वातावरण छ, अहिलेको जुन परिवेश छ, अहिलेको मानिसको जुन एटिच्युड छ, त्यो हिसाबले हामी बडो अप्ठ्यारो परिस्थितिमा छौँ।
हो हो।
हुँदा हुँदै पनि अप्ठ्यारो परिस्थितिबाटै एउटा व्यक्तिको मतलब के अरे जन्म हुन्छ भन्छ नि, होइन। जब परिस्थितिले एउटा व्यक्तिलाई जन्माउँछ भने जस्तै तपाईँको जिन्दगीमा यदि कुनै परिस्थिति छ भने त्यसलाई सकारात्मक रूपमा लिनुहोस् भन्छ।
ए
कहिलेकाहीँ के भइदिन्छ भन्नु होला भने एउटा सफल बिजनेसम्यानको कुरा छ कि त्यो सफल बिजनेसम्यानले जब सानो व्यापार सुरु गरिराखेको थियो, त्यो सानो व्यापार सुरु गर्दाखेरि उसका अगल बगलका अडोस पडोस आफन्तहरूले धेरै चाहिँ विरोध गरेछन् कि उसलाई अप्ठ्यारो पार्ने मान्छे रिस पनि त गर्छ नि, कसैले चाहिँ कमजोर भयो भने होच्याउने, उसलाई चाहिँ खिसी गर्ने काम गर्छन्, कोही उन्नति गर्नुलाई खुट्टा तान्ने काम पनि गर्छन् नि।
हजुर। हो, गर्छन्।
त्यस्तो छ नि त अहिले समाजको मेन्टालिटी होइन, सबै ठाउँमा नहोला तर त्यो देखिन्छ नि वास्तवमा व्यवहारमा। अनि उनले आफ्नो जिन्दगीको बायोग्राफीमा के लेख्यो भने वास्तवमा जब मैले बिजनेस सुरु गरेँ, आज म यो ठाउँमा पुगेको छु, यति सफल भएको छु, त्यो गर्दाखेरि धेरैले मलाई बहुतै ब्यारियरहरू खडा गरिदिए, धेरै प्रकारका तगाराहरू पैदा गरे, मलाई मुद्दा लगाइदिए, मेरो बिजनेसलाई घाटा पार्ने किसिमका कई प्रकारका केस गरिदिए, कई प्रकारले मेरो अवरोध गर्ने काम गरे, कतितिर चाहिँ मेरो बदनामी गराइदिए। तर ती सबै कुरालाई मैले सुनिनँ त्यतिखेर, ती सबैका बिचमा रहेर मैले गर्दै गर्दै अगाडि बढेँ, ती सबै कुरालाई मैले सकारात्मक रूपमा ग्रहण गरेँ र आज म यो ठाउँमा पुगेको छु। त्यही भएर आज म ती मेरा मित्रहरू भन्छु होइन। हाम्रो ज्ञानमा पनि आध्यात्मिक के भन्छ भने अपकार गर्ने माथि उपकार गर, विरोध गर्नेलाई पनि मित्र बनाऊ, गाली दिनेलाई पनि आफ्नो गला लगाऊ भन्छ कि आफ्नो चाहिँ एउटा साथी बनाऊ भन्छ।
हजुर। हजुर।
त्यस्तै उनले पनि आफ्नो जिन्दगीमा के गरे, ती मित्रहरूलाई पछि किताब लेख्दाखेरि के भने ती मेरा मित्रहरूलाई म बहुत बहुत दिलबाट धन्यवाद दिन चाहन्छु जसले मेरो प्रारम्भिक बिजनेसको कालमा धेरै प्रकारका अवरोधहरू खडा गरे, धेरै प्रकारका अडचनहरू पैदा गरिदिए, धेरै प्रकारले मलाई असहयोग गरे। आज तिनैका कारणले गर्दाखेरि म यो ठाउँमा पुगेको छु र आज म सफल भएको छु। त्यसैले म उहाँहरूलाई नमन गर्छु, धन्यवाद। एक्ज्याक्टली हेर्नुहोस्, दृष्टिकोणको कुरा न हो।
हो हो हो, परिस्थिति जस्तो भए पनि।
त्यसैले परिस्थिति त हुन्छ, मान्छेले क्रिएट गर्ने पनि हुन्छ, बाहिरी कुराबाट पनि आउन सक्छ, समाजबाट पनि आउन सक्छ, तर के भने ती सबैको बिचमा खुट्टा चाहिँ कमाउनु नहुने रहेछ कि वास्तवमा। ती सबैका बिचमा एउटा साहसी भएर धेरै धारणा गरेर आफूलाई एउटा उभ्यायौँ भनेदेखिलाई वास्तवमा यी सबै कुराबाट हामी पार भएर अगाडि बढ्न सक्छौँ।
हजुर।
त्यसैले यसरी सोच्नु पर्ला अहिलेको समयमा भन्छु म हाम्रो दर्शकहरूलाई।
हजुर, सुन्दर। धेरै प्रश्नहरूमध्ये अर्को प्रश्न म लिन्छु रामसिंहजी। लेखिएको छ, कतिपय अवस्थामा परनिर्भरताका कारण, अरूकै निर्भरताका कारण जीवन दुखी हुने रहेछ, स्वनिर्भरतामा ध्यान दिन कतिको आवश्यक छ भनेर यो प्रश्न सोधिएको छ।
सबभन्दा उत्तम कुरा हो यो, सबभन्दा ठुलो स्वावलम्बी भन्छ नि, स्वधर्मेन सुखेन परधर्मेन दुखेन भन्छ कि आध्यात्मले पनि होइन।
हजुर। हजुर हो। हजुर हजुर।
परको परजीवी भन्छ नि, परजीवी त जहिले पनि परजीवी नै भयो नि। त्यसैले कुनै पनि व्यक्तिले कदाचित कहिले पनि परजीवी बन्नु हुँदैन हो।
होइन।
गाइडलाइन लिने, उत्प्रेरणा लिने, शिक्षा लिने, मार्ग दिने, सहयोग लिने आफ्नो ठाउँमा छ, तर परजीवी बनेर जहिले पनि बैशाखी टेक्यो भने मान्छे कसरी हिँड्न सक्छ भन्नुहोस् त। त्यसैले त्यो मनस्थितिलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। परजीवी व्यक्तिले कहिले पनि उन्नति प्रगति गर्न सक्दैन। परजीवी व्यक्तिको आफ्नो हैसियत हुँदैन कि, जस्तो बेपिदे लोटा भन्छ नि, यता लुड्कायो उता, उता लुड्कायो भन्छ।
हो। हो।
त्यसैले सबभन्दा ठुलो कुरो म जहाँ छु, जुन ठाउँमा छु, स्वावलम्बी हुनुपर्छ कि। अमेरिकाका अत्यन्त चाहिँ नि मतलब भनौँ न धेरै रिचेस्ट पर्सन बिल गेट्स होइन।
हजुर, बिल गेट्स, हजुर।
बिल गेट्सले आफ्नो जब प्रारम्भिक जीवन उनले पनि सानैबाट सुरु गरे, गर्दै गर्दै गर्दाखेरि उनी पछि प्रख्यात भए होइन, संसारको एउटा रिचेस्ट एकपटक उनी धनी व्यक्ति नै बने।
भने।
त उनी एकपटक चाहिँ त्यो क्यालिफोर्नियाको प्लेनबाट कहीँ जाँदै थिए कि बाहिर जाँदै थिए, उनीलाई एकदम त्यो पेपर पढ्ने, टाइम्स निक्लिन्छ डेली पेपर पढ्ने बहुत राम्रो इच्छा, तर बिहानै त्यो पेपर किन्दाखेरि उहाँसँग मतलब खुद्रा पैसा भन्छ नि, खुद्रा रहेन छ। अनि त्यो पेपर बेच्न त एउटा साधारण बोय हुन्छ नि, पेपर बेच्ने केटो त साधारण नै हुन्छ। अब उसले चाहिँ अब मलाई पैसा दिनु खोज्छ, बाबु मसँग त पैसा छैन, खुद्रा छैन भन्दाखेरि लिनुहोस् न केही फरक पर्दैन भने त्यत्तिकै दिइदिएछ कि, 50 सेन्ट पर्ने कुरो उसले दिइदिएछ। अनि त्यसपछि उहाँलाई गजब लागेछ, यो सानो बच्चाले दियो। अनि हुँदै हुँदै जाँदाखेरि फेरि एक वर्षपछि फेरि त्यस्तै परेछ कि, त्यही क्यालिफोर्नियाकै प्लेटफर्ममा उहाँ के अरे एयरपोर्टमा जाँदाखेरि फेरि चाहिँ नि बिहानैको मौका परेछ, पेपर बेच्नु त्यही बच्चो आएछ, फेरि त्यही केटा आएछ। त्यसैले आएपछि फेरि त्यसले पेपर चाहिँ त्यो बेला पनि खुद्रा भयो नि, त्यो पेपर दिइदिएछ।
हो।
होइन मलाई केही छैन, चाहिँदैन, ल ठिक छ पढ्नुहोस् तपाईँ पेपर, तपाईँ पेपरको धेरै मतलब एउटा भनौँ न अनुभवी हुनुहुँदो रहेछ या पढ्ने रुचि राख्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर दिएछ। त्यसपछि त्यो उसले बिल गेट्सले आफ्नो माइन्डमा राखिराखेको थियो कि त्यसको 20 वर्षपछि उहाँ त प्रख्यात हुनुभयो, संसारको एकदम ठुलो चाहिँ बिजनेसम्यान होइन, एउटा रिचेस्ट पर्सन। अनि उहाँको दिमागमा आयो कि म त्यो बच्चालाई जसले मलाई दुई पटक दियो बाबा, त्यो सानो एउटा चाहिँ पेपर बेच्ने व्यक्तिको मैले $1 त भयो होला दुईचोटिको, त्यसलाई त मैले पुरस्कार दिनुपर्छ, त्यो मान्छेलाई त मैले धेरै सम्पत्ति दिनुपर्छ यस्तो व्यक्तिलाई भनेर खोजी गरेछ। कहाँ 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 पत्ता लगाएर एक महिनापछि बल्ल त्यो बच्चा खोजी आएछ, पत्ता लागेछ।
हजुर हजुर।
अनि उहाँले बोलाउनु भएछ।
बोलाएपछि भनेछ, बाबु यस्तो छ, तपाईँले मलाई त्यो दुई पटक गरेको मलाई साह्रै क्रेडिट लागेको छ कि मेरो भित्र, त्यसैले म आफ्नो तर्फबाट जे भन्ने जति पैसा चाहिन्छ, घर चाहिन्छ कि गाडी चाहिन्छ कि मोटर चाहिन्छ कि सबै दिन्छु भनेछ कि।
हजुर।
तर त्यो बच्चाले हेर्नुहोस्, त्यो पेपर बेच्ने, अब त्यतिखेरसम्म उसले पनि पेपर बेचेर केही न केही त कमाएछ। उसले के भन्यो भने, मिस्टर बिल गेट्स, आज तपाईँ मलाई किन सम्मान दिनुहुन्छ भने मेरो कामले सम्मान दिइराख्नु भएको छ, मेरो स्वावलम्बिताको कुरालाई सम्मान दिइराख्नु भएको छ, तपाईँको पैसा लिनु मेरो स्वावलम्बिता नै हराउँछ, त्यसैले मेरो केही पनि चाहिँदैन।
कमायो। सुन्दर।
अनि पछि पेपर म्यानहरूले जब उनलाई सोधे बिलगेटलाई, मिस्टर बिल गेट्स तपाईँभन्दा कुनै संसारमा रिचेस्ट व्यक्ति छ भन्दाखेरि उहाँले भन्नुभयो अरे कि आफ्नो वचनमा, मभन्दा एउटा बहुत रिचेस्ट व्यक्ति छ।
हजुर।
अनि उहाँले त्यो कहानी सुनाएर, एउटा यस्तो व्यक्ति, एउटा बच्चा जसले मलाई पेपर दुईपटक पढ्यो, मैले आफ्नो तर्फबाट यति अफर गर्दा उसले लिएन भने त्यो त मभन्दा धेरै धनी भयो नि त। एक्ज्याक्टली हेर्नुहोस् त, रिचेस्ट केवल पैसाले, धनले, सम्पत्तिले पनि होइन, स्वावलम्बिताले हो, मानिसको कर्मले हो नि।
भनेपछि आफ्नै उसमा
आफ्नो एउटा त्यसलाई स्वमान भन्छ, स्वाभिमान भन्छ नि मानिसलाई। हेर्नुहोस् कति हामी राष्ट्रको स्वाभिमान भन्छौँ, व्यक्तिको स्वाभिमान भन्छौँ, परिवारको स्वाभिमान भन्छौँ। कतिपय पक्षमा हाम्रो स्वाभिमानले हामीलाई सम्मानको पात्र बनाएको हुन्छ। तसर्थ हामी स्वावलम्बी बन्नुपर्छ। स्वावलम्बी व्यक्ति कहिले भोको बस्दैन, स्वावलम्बी व्यक्ति कहिले कमजोर बन्दैन, स्वावलम्बी व्यक्तिको कसैको नजरमा गिर्दैन, होइन, कसैको दृष्टिमा कमजोर हुँदैन, हरेकको दृष्टिमा सम्मानको पात्र बन्छ। त्यसै आध्यात्मले त्यही भन्छ। परमात्माले के भन्नुहुन्छ, हे मेरे लाडले बच्चे, आफ्नो सम्मानलाई, स्मितालाई, आफ्नो गौरवलाई, आफ्नो एउटा मर्यादालाई, आफ्नो अनुशासनलाई यति प्रिजर्भ गर ताकि संसारले सबैले सम्मानको पात्र गरून्। बच्चे, सम्मान जहाँ हुन्छ त्यहाँ सम्पत्ति त आइ नै हाल्छ नि, जहाँ स्नेह हुन्छ त्यहाँ सम्पत्ति प्राप्त हुन्छ। त्यसैले हाम्रा मित्रलाई के भन्छौँ भने स्वावलम्बी बन्नु अत्यन्त सुन्दर कुरा हो।
स्वनिर्भरतामा।
स्वनिर्भरतामा हामीलाई आनन्द आउँछ, खुसी पनि हुन्छ। हेर्नुहोस्, स्वनिर्भरताले गरेको काममा हामी खुसी हुन्छौँ।
हजुर।
के परजीवी, पर अर्को भरमा पर्ने व्यक्ति के थाहा, कुन व्यक्ति जसको भरमा हामी छौँ आज त राम्रो व्यवहार गरिराखेको छ, भोलि नराम्रो व्यवहार पनि त गर्छ नि।
उसले छोड्दै भने
आज हामीलाई राम्रो वाह वाह भनिराखेको हुन्छ, भोलि हाम्रो नराम्रो पनि त हुनसक्छ नि। त्यसैले बुद्धिमानी भन्नुहोस् या चाहिँ जीवनको सार भन्नुहोस्, स्वावलम्बी बनेर आफ्नै हैसियतले आफैमा गर्नु र परनिर्भर नहुनु नै राम्रो कुरा हो। बाँकी मैले भने नि सबैसँग सम्बन्ध राम्रो राख्ने, एउटा भावना राम्रो राख्ने, सबैप्रति चाहिँ एउटा सेवाको आदान प्रदान गर्ने, आफ्ना कुराको सेयरिङ गर्ने, स्नेह सहयोगको भावना राख्ने, यसमा हामी चुक्नु हुँदैन।
सहयोग आदान प्रदान गर्ने, तर निर्भरै नहुने पूर्ण भएन।
निर्भरै हुनु भएन कि परजीवी बन्नु भएन। परजीवी भने त परजीवी नै भयो नि, त्यो बन्नु भएन। बाँकी समाजमा छौँ, परिवारमा छौँ, हामी सबैसँग सरोकार राख्छौँ। मानव समाजमा एकअर्कासँग एकअर्को व्यक्ति जोडिएको हुन्छ, त्यो त एउटा सहयोग स्नेहको भावना हो, एकअर्काप्रतिको एकअर्कासँगको चाहिँ नि आपसी लेनदेनको कुरा हो। बाँकी आफैमा स्ट्यान्ड बाई चाहिँ हुनुपर्छ, स्ट्यान्ड हुनुपर्छ।
हुन्छ रामसिंह, यही बिचमा फेरि अर्को एउटा प्रश्न म लिइहालेँ। हाम्रा धेरै दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ, त्यही भएर उहाँहरूकै प्रश्न केन्द्रित हुन चाहेँ म। लेख्नु भएको छ, जीवनमा प्राप्ति, सफलता, इच्छा, चाहनालाई सीमित गर्न सकियो भने जीवनमा साँच्चै सन्तुष्टि प्राप्त हुन्थ्यो कि भनेर प्रश्न गर्नुभएको छ।
निश्चित रूपमा सबभन्दा मानिसको दुःखको कारण भनेको असीमित आकाङ्क्षा नै हो, इच्छा आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, इच्छा आकाङ्क्षा भन्छ के।
महत्त्वाकांक्षाहरू।
एउटा के भनाइ छ भने सांसारिक इच्छा आकाङ्क्षा भनेको असीमित नै हुन् के, लाइक ए मिरेज भन्छ नि, मृगतृष्णा जस्तै हो, त्यो कहिले पनि पूर्ण हुँदैन।
हजुर।
त्यसको पछि हामी भाग्यौँ भने हामीले दुःख पाउँछौँ। जस्तो के भनिन्छ भने यदि इच्छा घोडा हो भने त्यसमा केवल मूर्ख मानिस मात्रै चढ्छ अरे के, होइन। इच्छाको पछि त एउटा इच्छा हुन्छ, अर्को इच्छा जागृत हुन्छ, अर्को इच्छा हुन्छ, अर्को इच्छा जागृत हुन्छ।
हो,
आवश्यकता परिपूर्ति गर्नु राम्रो कुरा हो, किनभने हामी समाजमा छौँ, शरीरमा छौँ, परिवारमा छौँ। त्यसैले आवश्यक इच्छा आवश्यकतालाई परिपूर्ति गर्नका लागि मेहनत गर्नु, कमाउनु, जोहो गर्नु, व्यवस्थापन गर्नु राम्रो पक्ष हो।
एकदम।
त्यसमा हामी चाहिँ नि पछि पर्नु हुँदैन, त्यसमा हामी केयरलेस पनि हुनु हुँदैन, होइन, लापरवाही हुनु हुँदैन, फेरि दुःख पाउँछौँ। तर सांसारिक इच्छा आकाङ्क्षाको पछि हामी पऱ्यौँ भने तिनको कुनै पनि सिमाना छैन कि, अनलिमिटेड भन्छ नि। अनलिमिटेड इच्छा आकाङ्क्षा त के हो भने हामीलाई दुःखै दिन्छ, अन्तमा इच्छा इच्छा भन्दा भन्दै मान्छे त्यहीँ भुत्तुक्कै मर्छ, हातमा केही पनि लाग्दैन।
त्यही हो।
र इच्छा आकाङ्क्षा भौतिक सुख साधनमा यदि हामी लिप्त भयौँ भने त्यसले मान्छेको तृष्णापूर्ति हुँदो रहेनछ कि।
लिमिटेसन गर्ने ध्यान आकर्षण कतिको हुन सक्छ हामीसँग? नहुन पनि सक्छ होइन?
यसो हो, अब किनभने अब मान्छेले भोगेपछि थाहा हुन्छ नि, होइन। जस्तो आजभोलि हामी हेर्छौँ नि मानिसहरू धेरै प्रकारका सुख सुविधाका साधन भोगेर पनि मानिस कहाँ सुखी छन् त, होइन।
छैन, छैन।
अझ तनावमा छन्, अझ चिन्तामा छन्, अझ कस्तो छ भने कम्पिटिसन हुन्छ, त्यहाँ कम्पेरिजन हुन्छ, अर्को जितिन्छ कि भन्ने हुन्छ।
कम्पिटिसन अर्कोले जित्दिन्छ कि
त्यो मात्रै होइन, आजसम्म बजारमा एउटा नयाँ गाडी निक्ल्यो, अब धनी हरेकको आफ्नो लेभलको कुरा हुन्छ, साडीवालाको साडीको लेभलको हुन्छ, कोटवालाको कोटको लेभल हुन्छ।
हजुर।
कोट हिजोसम्म राम्रै लगाइरहेको छ, अर्कोले नयाँ डिजाइनको कोट ल्याएपछि उसको त्यो पुरानो भइसकेको हुन्छ। साडी त कति छँदैछ नि जोडका जोड होइन, तर अर्कोले नयाँ डिजाइन गायो त्यो भइदिन्छ। त्यस्तै कार अब अहिले नयाँ नयाँ निक्लिरहेको छन्, इलेक्ट्रिक कारहरू निक्लिरहेका छन्। अनि के हुन्छ, कम्पिटिसनको भावना भइदिन्छ। कम्पिटिसनमा अब ठिक छ, मेरो हैसियत छ, मसँग छ भने लिउँ सुख सुविधाका साधनहरू नभोग्नुहोस् भने पनि होइन, तर कम्पेरिजन र कम्पिटिसनको भावनामा हामी जब इच्छा आकाङ्क्षालाई अगाडि बढाउँछौँ त्यसमा हामी दुःखी हुन्छौँ, त्यसमा हामी अशान्त हुन्छौँ, त्यसमा हामी फेरि आफ्नो हैसियत बिर्सिन्छौँ र त्यहाँनिर फेरि हाम्रो सबै प्रकारको सन्तुलन बिग्रिन्छ कि जहाँ सन्तुलन बिग्रिन्छ त्यहाँ मानिस दुःखी हुन्छ होइन।
हो।
त्यसैले
जति आवश्यक हो त्यति मात्रै इच्छा चाहना महत्त्वाकांक्षा अथवा मैले जति सक्छु त्यति मात्रै ध्यान आकर्षण हुनु पर्यो।
यस एक्ज्याक्टली आफ्नो हैसियतलाई पनि हामीले बुझ्नु पऱ्यो कि जस्तो भनिन्छ नि, अरूले घोडा चढेपछि मैले धुरी चढ्नु त भएन नि होइन। एउटा राम्रो उखान छ नि त होइन, घाँटी हेरी हाड निल्नु भन्छ कि पहिलेको हाम्रो पुरानो जुन प्रभाव छ नि, घाँटी हेरेर हाड निल्नु भन्छ। त्यसैले इच्छा आकाङ्क्षा भनेको त असीमित हो नि, तपाईँले चाहेका जम्मै इच्छा पूर्ति हुन्छन् भन्ने पनि छैन होइन।
एकदमै।
यदि तिनकै पछि लाग्यो भने त म दुःखी बन्ने भयो नि। उद्देश्य के हो भन्दा जीवनलाई सुखी बनाउने हो, जीवनमा खुसी दिने हो, जीवनलाई सहज बनाउने हो। यदि अनावश्यक इच्छा आकाङ्क्षा पछि म परेर आफ्नो जीवनलाई मैले बर्बाद गरेँ, दुःखी बनाएँ भने त हासिल त केही पनि भएन। त्यसैले धेरै तृष्णा र धेरै इच्छा आकाङ्क्षा पनि हाम्रो दुःखको कारण बन्छ। र एउटा पुरानो जमानाको कुरा आउँछ, वस्तु वैभव भोगेर मान्छे दुःखी सुखी हुँदैन के। जस्तो राजा भर्तृहरिको जीवनको कुरा सुनाउँछ कि राजा भर्तृहरि सम्राट थिए होइन, उनको राज्यमा के कमी थियो?
हजुर हजुर।
सुख शैलको कमी थिएन, भोग विलासको कमी थिएन। राजा महाराजा त भोगी विलास पनि त हुन्छ नि, रानीहरू पनि 8-10 वटा राखेको हुन्छ, त्यस्तो किसिमको कुराहरू सुनिन्छ इतिहासकारमा।
हो हुन्छ। हो
तर उनी त्यो भोगमा भोग्दा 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 उनलाई एउटा यस्तो विरक्ति आयो, भएन के, सुख भोगले झन् चिन्ता, झन् चाहिँ इच्छा, झन् तृष्णा बढ्न लाग्यो। अन्तमा उनी सन्त बनेर के, सन्त बने, सन्त राजा बने नि त।
हो
अनि उनले आफ्नो लास्ट जिस्टमा के लेखे, भोगो भोक्ता वयमेव भोक्ता, त्यागो न त्यक्ता वयमेव त्याग्ता, कालो न यातो वयमेव आतो, तृष्णा न जीर्णा वयमेव जीर्णा। जिस्ट लेखे हेर्नु, जिन्दगीको सार लेखे। हामीले भन्छौँ वस्तुलाई मैले भोगेपछि म सुखी हुन्छु, होइन, त्यो वस्तुले हामीलाई भोग गरिदिन्छ रे कि। हामी भन्छौँ अब यो काल गइरहेको छ, होइन, हामी कालको गाँसतिर गइरहेको छौँ, मुखतिर गइरहेका छौँ। हामी भन्छौँ अब म बुढो भइहालेँ, तृष्णा मेरो मर्छ, कहाँ हुनु, शरीर जीर्ण हुन्छ, झन् तृष्णा झन् मजबुत हुन्छ। त्यसैले बढी इच्छा आकाङ्क्षाका पछि परेर धेरै प्रकारका सुख भोग इच्छा आकाङ्क्षा तृष्णामा हामी गयौँ भने लास्टमा त्यसले दुःखकै कारण दिन्छ। तसर्थ आवश्यकता परिपूर्ति गर्नमा मेहनत गर्नु, त्यसको लागि पछि नपर्नुहोस्, तर असीमित इच्छा आकाङ्क्षाका पछि नलाग्नुहोस्, त्यसमा दुःख हुन्छ।
हजुर।
यही हाम्रो चाहिँ सबैलाई भनाइ छ।
सुन्दर। रामसिंहजी, धेरै प्रश्नहरू हाम्रा दर्शकहरूले पठाउनु भएको छ। धेरै प्रश्नहरूमध्ये केही प्रश्नहरू लिने क्रममा अब आजको लागि अन्तिम एउटा प्रश्नमा चर्चा गरौँ। सोधिएको छ कि परिश्रम पनि गरेकै छु, सिप क्षमता पनि राम्रै छ, तर खै सफलता नै प्राप्त हुँदैन, त्यस्तो अवसर पनि पाउँदिनँ, निराश छ जीवन, के गर्ने होला?
हाम्रो यस्तो परिश्रम गर्ने व्यक्तिलाई जुन म महान बाबुले चाहिँ प्रश्न सोध्नु भएको छ र सबैको तर्फबाट साझा प्रश्न नै हो।
हजुर।
परिश्रम गर्नुभएको छ, तपाईँमा क्षमता पनि छ, तपाईँमा एउटा सिप पनि छ, कला पनि छ, गर्नुहोस्।
अवसरै पाइनँ भन्नुहुन्छ।
किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले तुरुन्तै आउटपुट पनि मिल्दैन कि।
हजुर
कतिपय यस्तो हुन्छ प्रतिफल इमिडिएट पाउने हुन्छ, कतिपय अलिक टाइम लाग्ने हुन्छ। जस्तो हामीले बिउ रोप्दाखेरि पनि, जस्तो हामीले चाहिँ धान रोप्यौँ अथवा मकै रोप्यौँ भने 3-4 महिनामा हामीले प्राप्त गर्छौँ।
हजुर।
अब आँप रोप्यौँ अथवा कुनै अर्को कुनै रोप्यौँ भने त सुन्तला रोप्दाखेरि त 2-4 वर्ष कुर्नुपर्ने हुन्छ।
वर्ष
त्यसैले हामी के भन्छौँ भने यस्तो कला भएको व्यक्ति, मेहनत गर्ने व्यक्ति, सिप भएको व्यक्तिले निरन्तरता दिनु पर्यो होइन। तुरुन्तै आजभोलि के छ, इमिडिएट चाहन्छ नि मानिसले होइन, के भन्छ तातै गाउँ जलिमरु भने जस्तै तुरुन्तै तुरुन्तै चाहिने भन्छ, पट मग्नी के भन्छ पट साथी भने जस्तै, चट मग्नी पट साथी भने जस्तै।
प्राप्त भइहालोस् भन्ने हुन्छ। हजुर।
कहिलेकाहीँ कसैको सफलता भइ नै हाल्छ, कसैको सफलता नहुनु पनि सक्छ। त्यसैले यदि यस्तो अवस्थामा यहाँहरूले मेहनत पनि गरिराख्नु भएको छ, यहाँहरूसँग कला पनि छ, सिप पनि छ, तथापि यदि चाहिने प्राप्त भइरहेको छैन भने त्यसमा पनि हामीले हरेस खानु हुँदैन। किनभने कर्म सिद्धान्तमा बिलिभ गर्नुपर्ने हुन्छ। आज होइन भोलि म निरन्तर गर्दै गरेँ भने एक दिन त जान्छ नि त, एउटा क्युमुलेटिभ इफेक्ट भन्छ कि।
हामीसँग धेरै उदाहरणहरू पनि छन् नि होइन?
धेरै उदाहरण छन् नि, मानिसहरूले एकैचोटि सफल हुँदैन नि, गर्दै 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 जाँदाखेरि चाहिँ लास्टमा त सफल हुने हो नि त होइन। त्यसै पनि भन्छ नि, जस्तो अब एउटा ठुलो ढुङ्गालाई तोड्दाखेरि तुरुन्तै टुट्दैन नि त हजारवटा ह्याम्बर हानेपछि बल्ल टुट्छ भन्छ नि। यसको मतलब त्यो हजारौँ ह्याम्बर हान्दाखेरि लास्ट ह्याम्बरले हो नि त, पहिलेदेखि तोड्दै तोड्दै गरेको त्यसमा ठोस पुग्दा त्यसमा जुन किसिमको चाहिँ चोट लागिरहेको थियो त्यसैको प्रतिफल त्यो लास्टमा टुट्छ नि। त्यस्तै तपाईँ हामीले पनि अहिले गरेको मेहनत गर्नुहोस्, खेर जाँदैन के। कर्म सिद्धान्तले के भन्छ भने गरेको मेहनत कहिले पनि खेर जाँदैन हो। जस्तो गीताले पनि के भन्छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म हामीले गर्दै जाने हो, तुरुन्तै फलको आशा गर्ने होइन। तर विश्वास हामीलाई के छ भने मैले जुन कर्म गर्छु त्यसको प्रतिफल एक दिन प्राप्त हुन्छ नै।
मेरो ड्युटी काम गर्नु गरिरहनु हो।
हो, काम त्यसैले यस्ता मित्रहरूले अलिकति यसमा चाहिँ धेरै धारणा, त्यही भएर त आध्यात्मिकताको कुरा आयो नि त।
हो हो हो,
आध्यात्मिकताले तुरुन्तै नभए पनि धेरै धारणा गराउन सिकाउँछ कि अहिलेको मेटेरियलिजमको दुनियाँमा के हुन्छ, मानिस इमिडिएट इमिडिएट चाहिन चाहन्छ, तर इमिडिएट कहिले हुन सक्छ।
निरन्तर लागिरहनुहोस् भन्नु। हो, आउन सक्छ।
त्यहाँनिर तपाईँको मनमा चिन्ता आउन सक्छ, तपाईँको मनमा तनाव पैदा हुनसक्छ, तपाईँको मनमा खिन्नता पैदा हुनसक्छ। त्यसैले त्यसबाट गर्दा गर्दै पनि उपलब्धि भइराखेका छैन भन्ने अवस्थामा आफूलाई सम्हाल्नका लागि, आफूलाई मतलब एउटा स्थिर राख्नका लागि, आफूलाई सन्तुलित राख्नका लागि आध्यात्मिक ज्ञानको पनि सहारा लिनुहोस्। तपाईँले गरेको कर्मको प्रतिफल पाउनुहुन्छ, ढिलो र चाँडो मात्रै हो, अवश्य पाउनुहुन्छ। त्यो धैर्यता धारण गर्ने यदि क्षमता गेन गर्नु छ भने हामीले आध्यात्मिक विधाको सहायता लिनुपर्ने हुन्छ। त्यसले हामीलाई सहज बनाउने गर्दछ।
सुन्दर। रामसिंहजी, हाम्रा धेरै दर्शकहरूले पठाउनुभएका केही प्रश्नहरूमध्ये आज थोरै प्रश्नहरूको चर्चा गऱ्यौँ हामीले। जीवनसँग सम्बन्धित प्रश्नहरू थियो, अझै केही प्रश्नहरू बाँकी छन्, आउने प्रस्तुतिमा फेरि हामी चर्चा गर्नेछौँ। आजको लागि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति। दर्शकवृन्द, आज पनि हामीले यहाँहरूकै प्रश्नहरूमा केन्द्रित रह्यौँ। यहाँहरूले थुप्रै जिज्ञासाहरू राख्नुभएको छ, जीवनसँग, मृत्युसँग लगायत अन्य थुप्रै महत्त्वपूर्ण विषयमा यहाँहरूका प्रश्नहरू छन्। तीमध्ये जीवनमा केन्द्रित यहाँहरूका प्रश्नहरूलाई हामीले सङ्घालेका छौँ र चर्चा गरिरहेका छौँ। आज पनि यहाँहरूकै प्रश्नहरूमा सम्बोधन गऱ्यौँ हामीले। आउने प्रस्तुतिमा फेरि हामी यहाँहरूकै प्रश्नहरू, यहाँहरूकै जिज्ञासाहरू जुन यहाँहरूले हामीलाई पठाउनु भएको छ तिनै प्रश्नमा केन्द्रित भएर चर्चा गर्नेछौँ, कुरा गर्नेछौँ। आउने प्रस्तुति पनि यहाँहरू सबैलाई हेरिदिनको लागि आग्रह गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।